कोरोना भाइरस कोभिड-19 रोकथाम र नियन्त्रणका लागि सरकारले सीमा नाका र अन्तर्राष्ट्रिय विमानस्थलमा थप कडाई गरेको छ। भाइरस रोकथाम वा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बिहिबार रक्षा मन्त्रालयमा बसेको बैठकले सीमामा आवागमन कम गर्ने र निकासी नियन्त्रण गर्ने निर्णय गरेको हो। बैठकले मास्क र औषधि आपूर्तिमा समस्या हुन नदिन उत्पादन बढाउन र भारतबाट औषधि तथा अत्यावश्यक सामग्री आयात गर्न सम्बद्ध निकायलाई निर्देशन दिएको छ। नेपालमा कोभिड-19 संक्रमण भइ नसकेकाले नाका व्यवस्थित गर्न तयारी अगाडि बढाइएको बैठकपछि समितिका संयोजक तथा उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले बताए। नेपाल भारतबीच 37 नाकामा स्वास्थ्यकर्मी खटाइसकेको छ। अन्य नाकामा पनि सुरक्षाकर्मी राखिने र त्यहाँ कोरोना परीक्षण व्यवस्थित गर्ने सरकारी योजना छ। बैठकले कृत्रिम अभाव हुन नदिन विशेष ध्यान दिने निर्णय गरेको छ। बैठकमा अन्य मन्त्री, सुरक्षा निकाय प्रमुख समेत उपस्थित थिए। रक्षा मन्त्री पोखरेलले नेपाली सेनालाई चनाखो हुन निर्देशन दिएका छन्। यसैगरी नेपालले अत्यावश्यक औषधि मागेमा भारत सरकारले आपूर्ति गर्ने आश्वासन दिएकाले औषधि अभाव नहुने पोखरेलले जानकारी दिए। उपप्रधानमन्त्री पोखरेललाई बिहिबार नवनियुक्त भारतीय राजदूत विनय मोहन क्वात्राले शिष्टाचार भेटका क्रममा यस्तो जानकारी दिएका हुन्। उनले महामारीका बेला छिमेकीहरू सहकार्य गर्दै अघि बढ्नुपर्ने बताए। रक्षा मन्त्री पोखरेलले नेपाल उद्योग वाणिज्य महासंघसँग समन्वय गरी छिटोभन्दा छिटो मास्क उत्पादन बढाउने निर्णय भएको पनि बताए। बैठकले स्वास्थ्य परीक्षणलाई सहज बनाउन स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको छ। भेला हुन, भिडभाड नगर्न र भोज भतेरमा सामेल नहुन सरकारले आग्रह गरेको छ। कुनै पनि नाका वा विमानस्थलमा समस्या देखिएमा विदेशी वा स्वदेशीलाई तत्काल क्वारेन्टाइनमा राख्ने र उनीहरूको सम्पर्कमा रहेकालाई पनि निगरानी गर्ने संयन्त्र तयार पारिएको बताइएको छ। सरकारले यसअघि नै अन अराइभल भिसा उपलब्ध नगराउने र आउने हरेक यात्रुका स्वास्थ्य परीक्षण समेत गर्ने गरेको थियो। यसैगरी नियन्त्रण र रोकथामका लागि विश्व बैंकबाट सहायता लिने, संक्रमित मुलुकमा स्वास्थ्य सचेतना सम्बन्धी काम गर्ने निर्णय पनि सरकारले गरेको छ। प्रदेश सरकार र स्थानीय तहलाई आपूर्ति व्यवस्थाका लागि अनुरोध गर्ने लगायतका निर्णय समेत बैठकले गरेको छ।